ऐतिहासिक घाटा पुर्नु पर्यो। दोस्रो, कागजी ब्याज त्यो 1.54 अरब पनि घटाउनु पर्यो। अनि तेस्रो, नियम अनुसार विभिन्न रिजर्भ कोषमा पैसा राख्नै पर्यो।
अब यी सबै खर्च कटाएपछि अन्तिम हिसाब कस्तो देखियो होला? ब्याङ्कको वितरणयोग्य नाफा प्लसमा होइन, -3.92 अर्बमा छ। हो, तपाईँले ठिक सुन्नुभयो, बाँड्न मिल्ने नाफा त छँदै छैन, उल्टै झण्डै 4 अर्ब घाटामा छ। हो, यही नै हो सेयरधनीले लाभांश नपाउनुको असली कारण।
अब प्रश्न उठ्छ, यस्तो अवस्था आयो नै किन त? यसको पछाडिको मुख्य भिलेन को हो? त्यो हो ब्याङ्कको बढ्दो खराब कर्जा, अर्थात् नन पर्फर्मिङ लोन्स, जसलाई हामी छोटकरीमा एनपिएल्स भन्छौँ। यो चार्टमा हेर्नुहोस् त, गत वर्ष 4.96% रहेको खराब कर्जाको अनुपात यो वर्ष बढेर लगभग 7% पुगिसकेको छ। यो सामान्य वृद्धि होइन, यो एउटा चेतावनी हो। यसले ब्याङ्कले दिएको ऋणको गुणस्तर घट्दै गएको र जोखिम बढेको प्रष्टै देखाउँछ। तर के ब्याङ्क हात बाँधेर बसिरहेको छ त? पक्कै छैन। अब भविष्यतिर हेरौँ, ब्याङ्कले यो समस्या समाधान गर्न के कस्ता योजनाहरू बनाएको छ, त्यसमाथि चर्चा गरौँ। ब्याङ्कले मूलत दुई पक्षीय रणनीति लिएको छ। एकातिर खराब कर्जा उठाउन एकदमै कडा प्रक्रिया अपनाउने, मतलब आजको समस्या आजै समाधान गर्ने, अनि अर्कोतिर प्रोजेक्ट क्याप्टेन मार्फत डिजिटल प्रविधिमा फड्को मारेर भविष्यको लागि तयार हुने। यो प्रोजेक्ट क्याप्टेन भनेको के हो त? यो ब्याङ्कलाई डिजिटल युगमा लैजाने एउटा ठूलो योजना हो। यसले ब्याङ्किङ सफ्टवेयरलाई अपग्रेड गर्ने, कामहरू अटोमेटिक बनाउने र सुरक्षा बढाउने काम गर्छ, जसले गर्दा खर्च घट्छ र नयाँ ग्राहकहरू आकर्षित हुन्छन् अनि भविष्यमा आम्दानी बढ्छ।
ल, यति सबै कुरा सुनिसकेपछि एउटा साधारण लगानीकर्ताको लागि यसको मतलब के हो त? के गर्ने, के नगर्ने? आउनुहोस्, यसलाई निचोडेर हेरौँ।
हेर्नुहोस्, यहाँ दुई किसिमका लगानीकर्ताको कुरा आउँछ। यदि तपाईँलाई हरेक वर्ष लाभांश चाहिन्छ, नियमित आम्दानीको लागि लगानी गर्नुभएको हो भने कुमारी ब्याङ्क अहिलेको लागि सही विकल्प नहुन सक्छ। तर यदि तपाईँ अलि बढी जोखिम लिएर कम्पनीको अवस्था सुध्रिन्छ कि भनेर टर्नअराउन्डमा दाउ लगाउन चाहनुहुन्छ भने यो एउटा हाई रिस्क हाई रिवार्डको खेल हुन सक्छ।
अन्त्यमा एउटा वाक्यले यो सबै कथाको सार बताउँछ। यो स्टकले उच्च सञ्चालन नाफा र सीमित पुँजी वितरण बीचको द्वन्द्वको चित्र प्रस्तुत गर्दछ। मतलब एकातिर काम गरेर नाफा त टन्नै कमाएको देखिन्छ, तर अर्कोतिर नियम र पुराना घाटाले गर्दा सेयरधनीको हातसम्म केही पुग्न सकेको छैन।
त्यसैले कुमारी ब्याङ्कको भविष्य अब दुई कुरामा टिकेको छ: खराब कर्जा कति उठाउन सक्छ र डिजिटल योजना कति सफल हुन्छ।